बेसहारा 2052 सालमा, चुनौती 2054 सालमा, समाप्त असमाप्त तथा रहस्यमय हत्या, हैकमवाद, धुन र धुन 2048, अब हातेमालो 2057, पुच्छर मान्छे लगायत जम्मा 19वटा नाटकहरू प्रदर्शन गरिसकेको छ। यस संस्थाद्वारा प्रदर्शित 3वटा सडक नाटकहरूमा बेचेको चेली 11 पटक, जोसमा होइन होसमा 2071 सालमा 25 पटकका साथै संविधान सभा र नयाँ नेपाल 2063 मार्फत संविधान निर्माण भइरहँदा त्यसको पक्षमा जनमत निर्माण गर्ने विभिन्न स्थानमा प्रदर्शन गरिएको थियो। यसबाहेक यस संस्थाले धरानमा पहिलो पटक रङ्ग संवाद सहित रङ्ग संवाद तथा वनभोज कार्यक्रम 2058 सालमा आयोजना गरियो। यसै कार्यक्रमबाट धरानको सम्पर्क रङ्ग संस्था समेटी धरान नाट्य मञ्च समेत गठन गरिएको थियो। धरान र काठमाडौँलाई जोड्न 2074 सालमा यस संस्थाले मण्डला थिएटरसँग सहकार्य गर्दै मण्डलाको नाटक मनचिन्ते फिरन्ते र दयाहाङ राईद्वारा निर्देशित नाटक डिग्री माइला धरान सभागृह र भानुचोकमा प्रदर्शन गरी यहाँका दर्शकहरूलाई काठमाडौँको रङ्गमञ्चीय स्वाद चखाएको थियो। यसरी स्रोत र साधनको अभावको बावजुद पनि धरान रङ्गकर्मलाई निरन्तरता दिन सफल यस संस्थाले धरान नाट्य गतिविधिहरू कम भइरहेको बेला कलाकार र रङ्गकर्मीहरू एकै ठाउँमा भेला भई सामूहिक प्रयासबाट रङ्ग गतिविधिलाई गति दिने उद्देश्यले अन्य संस्थामा आबद्ध भई कार्य गरिआएका र हाल संस्थाको गतिविधि नभएका कारण पुनः फेरि राम्रा रङ्गकर्मीहरू पनि अहिले यसै संस्थामा समेटिएको छन्। नयाँ ऊर्जाका साथ धराने रङ्गकर्मलाई अगाडि बढाउन केही महिना अघि मात्र संस्थालाई पुनर्गठन गरिएको छ।
भनिन्छ धराने रङ्गकर्म अर्थात् मोफसलको कलाकारिता रङ्गकर्म गर्न फलामको चिउरा चपाउनु सरह हो भनेर भनिने गरिन्छ। वास्तवमै यो मोफसलको कलाकारिता वास्तवमा अत्यन्त चुनौतीपूर्ण छ र हामीले भोग्यौँ। विशेषतः यसका समस्याहरू भनेको स्रोत र साधनका अभावहरू, वास्तविक रङ्गदर्शकका अभावहरू, एउटा सुविधा सम्पन्न रङ्ग हलका अभावहरू, यी कुराका बावजुद पनि धराने रङ्गकर्मले एउटा उचाइ प्राप्त गरेको छ। जस्तो कि हामीले पहिलेदेखि सुन्दै गरेका छौँ कि काठमाडौँ पछिको रङ्गकर्म क्षेत्रको यदि त्यो कुनै ठाउँको नाम लिन्छ भने त्यो धरानको रङ्गकर्मकै नाम लिन्छ। यसमा हामीभन्दा अग्रज कलाकारहरूले, अग्रज रङ्गकर्मीज्यूहरूले बसाल्नु भएको यो थिति हो। उहाँहरूले यस क्षेत्रप्रति लगाउनु भएको, यस कला क्षेत्र रङ्गकर्म क्षेत्रमा लगाउनु भएको ठुलो गुण हो र हामीले पनि त्यसलाई निरन्तरता दियौँ।
यो 26औं वसन्तमा लाग्दा लाग्दै आज यतिका धेरै हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई हामीले उत्पादन गर्न सकेका छौँ एउटा वर्कसप गराएर। भोलिको दिनमा हामीले आशा गरौँ यहीँबाट अघि नवीनजीले भनिहाल्नुभयो, यो एउटा उर्वरा काठमाडौँ पछिको उर्वरा भूमि हो धरान कलाकर्मीहरूको लागि। र भोलिका दिनमा यही कलाकार, यही भाइ बहिनीबाट फेरि हामीले यो राष्ट्रिय स्तरका चर्चित ख्यातिप्राप्त कलाकारहरू देख्न पाऊँ। आज मेरो तर्फबाट यो भाइ बहिनीहरूलाई, नयाँ भाइ बहिनीहरूलाई शुभ आशीर्वाद छ। भोलिका दिनमा हामीले गर्व गर्न सकौँ, यति तपाईँहरूलाई म शुभकामना व्यक्त गर्दछु। र अर्को शुभकामना, अर्को बधाई दिन चाहन्छु हाम्रो टिमलाई। धरानमा बनेका चलचित्रहरूमध्ये अर्को एउटा अवार्ड विनिङ चलचित्रको लिस्टमा थपिन सफल भएको चलचित्र हो the red moon. म यसको लागि यसका निर्देशक हाम्रा मित्र रविन श्रेष्ठज्यू, यसका निर्माता हाम्रो नवीन मेनाङ्मोज्यू र यसका छायाकार हाम्रो लुजा सिंहज्यू लगायत इन्टायर टिमलाई बधाई तथा शुभकामना दिन चाहन्छु। म हाम्रो उपमेयर मन्जु भण्डारीज्यू आउनुभयो र उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हामीले हाम्रो नेताज्यूहरूको व्यस्त समयलाई ध्यानमा राखेर हामीले अब चाहिँ कार्यक्रम सुरु गर्दै गरौँ, उद्घाटन उहाँ आएपछि नै गरौँला भनेर यो प्रयासमा थालेको छौँ। मैले रिपिट गरेँ, माइन्ड नगर्नु होला, यो तपाईँ हाम्रै लागि है। यो कुरा अघि पनि कुरा आयो र धरानको इतिहास हेर्दै जाँदा पनि धेरै कुराहरू आउँछ। कलाकर्मीको उर्वरा भूमि भनेको काठमाडौँ पछि पूर्वाञ्चलको धरान हो नेपालमै। मैले त्यही भन्दैछु, यहाँ यो भन्ने मात्र गरिन्छ सबले, ओहो यो त धरान त कलाकारहरूको सहर, पहिले कति नाटक हुन्थ्यो, प्रेमदाहरूले, शारदा दिदीहरूले, शोभा दिदीहरू, शशि दिदीहरूले कति गर्नुभयो, नवीन सुब्बाहरूले गर्नुभयो। जहिले पनि कलाकारहरूको भेलामा हाम्रा अतिथि, प्रमुख अतिथिहरूले जहिले पनि हाम्रो गुणगान गाउनुहुन्छ, तर त्यो गुणगान मुखले मात्रै कि मनभित्रबाट, मैले त्यो सोध्न चाहन्छु। किनभनेदेखि आज यो धेरै अगाडि चाहिने कुराहरू थियो हामीलाई। एउटा धरानमा प्रदेश 1 स्तरीय नाटकघर, त्यो नाटकघर भर्खरै बन्दैछ। किनभनेदेखि झोराट एउटा सानो गाविस, सानो ठाउँमा पनि नाटकघर बनेर त्यहाँ सफलतापूर्वक नाटक मञ्चन हुन्छ, राम्रो तरिकाले हुन्छ। विराटनगरमा भइसक्यो, दमकमा बन्दैछ, सबैतिर बन्दैछ। तर धरान जुन एउटा ऐतिहासिक सहर हो, त्यहाँ भर्खर बन्दैछ। त्यो पनि हामीले धरानका सम्पूर्ण रङ्गकर्मीहरू मिलेर लडाइँ गरेर, युद्ध खेलेर, नारा जुलुस गरेर त्यो हामीले गर्दैछौँ। त्यो पनि धरान नगरपालिकाको उपमहानगरपालिकाको जग्गामा, 2 कट्ठा जग्गामा उपमहानगरपालिकाकै सम्पत्ति हुने गरी हामीले काम गरिरहेका छौँ। लागत हामीले कति भनेको छौँ भने हाम्रो परियोजना के छ भने प्रदेश 1 उत्कृष्ट हुनुपर्छ र त्यो 7 करोड 8 करोड हाम्रो लाग्छ भनेर हामी लागेर हौसिएर काम गर्दैछौँ र त्यो काम हामी पक्कै पनि पुरा गर्छौँ। तर जसरी हाम्रा यहाँ धरानका नेताज्यूहरूले जहिले पनि हामीलाई हौसला दिनुलाई भाषण गर्दा यो त कलाकर्मीहरूको उर्वरा भूमि भन्नुहुन्छ, त्यो चाहिँ मैले मुखले मात्रै मनले नगरेको पाएँ। किनभने यही नाटक घरको कुरामा 7 करोडको प्रोजेक्ट बनाएर हामी अघि बढिरहेका छौँ, तर नगरपालिकाले हामीलाई कति छुट्याउँछ? 18 लाख छुट्याउँछ। यसपालि त झन्डै बिर्सिसकेको, त्यो योजनामै छैन। हामीले त्यो सडकमा नारा जुलुस गरेर हिँडुन्जेल चाहिँ ओहो ल मिडियामा आयो भनेर गर्नुहुन्छ, त्यसपछि यसपालि त ठ्याक्कै बिर्सेको। त्यसपछि फेरि ज्ञापन पत्र बुझायो, खोइ तपाईँहरूले सम्झाउनु भएन भन्नुहुन्छ। आहा, हामी त कति दुखी रहेछौँ है, उहाँहरूलाई सम्झाइराख्नु पर्ने, जबकि उहाँले कोही पनि भाषण गर्दा त धरान त कलाकारहरूको पुरानो सहर हो, यहाँ त यो त इतिहास बोकेको सहर हो भन्नुहुन्छ, तर सम्झाउनु पर्दो रहेछ, हो हामी छौँ है यहाँ भनेर। अनि यसपालि कति छुट्टिन्छ? 14 लाख। अब यो 14 लाख, यो 18 लाख, 5 लाख, 2 लाख गरेर कहिले त्यो 7 करोडको नाटकघर बन्छ? यहाँ अहिले भाइ बहिनीहरू सारा नाट्य जमानाबाट यहाँ भाइ बहिनीहरू हुनुहुन्छ नि, तपाईँहरू परिपक्व भएर कलाकार भएर नि अब हाम्रो उमेरमा पुगिसक्दा पनि बन्छ कि बन्दैन यही तालले हो भने। र मैले उहाँहरूलाई धेरै ठुलो व्यङ्ग्य हानेको होइन, किनभने जसरी हामीले एउटा कला संस्कृतिको सहर भनेर धरानलाई चिनाएको छौँ, त्यसै गरी यहाँ अब बन्ने हरेक चिजहरू, हरेक निर्माणहरूमा यो कलाकर्मीहरूलाई सम्झेर हामीले गर्नुपर्छ। जसरी अघि हाम्रो अध्यक्षज्यूले भन्नुभयो, काठमाडौँ पछिको धरान भन्नुभयो, अहिले धेरै ठाउँमा थिएटर हलहरू खुलेका छन् र काठमाडौँमा अहिले सिनेमा हलभन्दा पनि बढी थिएटरका दर्शक हुन्छन्। हामीलाई यहाँ एउटा राम्रो थिएटर बनाउने अवसर र त्यो छिटोभन्दा छिटो पुरा गरिदिनुहोस्।
सबै कुरो यहाँहरूले थाहा पाइसक्नु भएको छ। र चाहिँ म चाहिँ विराटनगरबाट आएको हुनाले यहाँको धेरै कुरो मलाई सायद थाहा ज्ञान पनि छैन। र।
र थिएटर सहाराको चाहिँ यो 26औं वार्षिक महोत्सव र भएको हुनाले र यत्रो वर्षसम्म थिएटर सहाराले प्रोग्रामहरू गरिराखेको रहेछ। मलाई त सायद त्योभन्दा अगाडि त्यति ज्ञान पनि भएन र आज हाम्रो अध्यक्षज्यू नवीन म्याङ्गोज्यूले मलाई सम्झिनु भएकोले म यहाँ आएको छु र उहाँप्रति धेरै म आभारी छु। र खासै भन्ने हो भनेदेखि अब म एउटा सिने कलाकार र एउटा बडी बिल्डिङ सम्बन्धीको अन्तर्राष्ट्रिय एउटा रेफ्री जज पनि हुँ र सिनेमा र थिएटर रङ्गमञ्चमा चाहिँ अलिकता केही फरक मैले देखेको छु। रङ्गमञ्चमा को कलाकारहरूलाई धेरै एक्ट गर्नु धेरै गाह्रो छ, किनभने यहाँ सिनेमाको जस्तो रिटेक हुँदैन। सिनेमामा जस्तो हामी डायलग बोल्छौँ, उ गर्छौँ, कट भन्यो होइन, रिटेक भन्यो, रिटेक हुन्छ। तर रङ्गकर्मीहरू, रङ्गमञ्चकर्मीहरूको चाहिँ त्यो रिटेक हुँदैन, किनभने स्टेजमा आइसकेपछि जस्तो पर्फर्मेन्स गर्यो दर्शकले त्यही नै हेर्नेछ, त्यसमा कुनै पनि रिटेक हुँदैन। त्यसैले म यो रङ्गमञ्चकर्मीका कलाकारहरूलाई धेरै नै अब पर्फेक्ट मान्छु।
त्यसलाई व्यावसायिक बनाउनको लागि कसरी जाने त भन्दा यहाँभित्रको पनि एकता, तपाईँको टिममा एकता, एउटा हार्मोनी जुन विकास हुनुपर्छ, त्यो टिम एकता चाहिँ रहिरहोस्, मेरो शुभकामना छ। पहिलो कुरा त टिम एकता नै महत्त्वपूर्ण कुरा हो। यहाँ नाटक मञ्चन गर्ने, नाटकको चाहिँ सुरुवात गर्ने, इतिहासदेखि वर्तमानसम्मको श्रृङ्खला हेर्दै जाँदाखेरि किन यो अगाडि बढ्न सकेन त भन्दा टिम स्पिड राम्रो हुन नसकेर। तपाईँहरूको एकता कायम रहोस्, तपाईँहरूका म शुभकामना दिन चाहन्छु। र त्यो जुन तपाईँहरूको सशक्त प्रस्तुति थियो, त्यो प्रस्तुतिको कारणले गर्दा कसैले पनि नाइ भन्न सकेन। एक ठाउँमा तोकिएको थियो, त्यो तोकिएको ठाउँ अलिक फिजेबल छैन है भनेर मैले तपाईँहरूलाई भनेकै थिएँ होइन, म कार्यवाहक मेयर भएको बेलामा यो ठाउँ चाहिँ अलिक फिजेबल छैन, यसलाई चाहिँ यहाँ चाहिँ लान सकिन्छ भनेर मैले जस हिँड्थेँ। त्यसका लागि यो ठाउँ जुन बनियो त्यहाँ पनि धेरै बाधा अवरोधहरू आए, त्यो समाधान गर्ने प्रयत्नहरू जुन गरियो, यो चाहिँ मैले पहिला पनि भने, यो धरानको नाटकघर सङ्घर्षमै जन्म्यो, हुर्क्यो, सङ्घर्षमै बढ्यो भन्छु म। सङ्घर्षबाट तपाईँहरूले सुरुवात गर्नुभयो, तपाईँलाई पिन्च भयो कि अब यहाँ हामी नाटक गर्नका लागि अथवा हाम्रो सिर्जना पोख्नका लागि सृजनशील ठाउँ भएन भन्ने कुराको जब तपाईँहरूले फिल गर्नुभयो, त्यस पछाडि ठाउँ पत्ता लाग्यो। ठाउँ पत्ता लागिसकेपछि अब निर्माणको काम सुरु भएको छ। गत वर्ष मैले प्रयास गरेकै हो, किनभने यो 20-25 लाखको बजेटबाट 5 करोडको योजना सम्पन्न गर्न गाह्रो हुन्छ, त्यो ठिकै हो। तर यसपालि कोभिडको महामारीका कारणले गर्दा राज्यको दायित्व, पहिलो दायित्व जनता बचाउने हो। मैले राष्ट्रिय योजना आयोगमा र अर्थ मन्त्रालयसँग कुराकानी गरेको छु। यो आर्थिक वर्षमा हामी सकेनौँ भने पनि अर्को आर्थिक वर्षमा, अब कोभिड त सधैँ नरहला नि त, कोभिडको कारणले गर्दा खोप ल्याउने कुरा राज्यको पहिलो प्राथमिकताको विषय हो, नागरिकलाई बचाउने पहिलो प्राथमिकताको विषय हो। त्यसकारण राष्ट्रिय योजना आयोगलाई छुट्टिएको बजेट हामीले कटौती गरेर यता स्वास्थ्य क्षेत्रमा लाउन पर्ने भयो। त्यसकारण सबै योजनाहरूमा कटौती भए, त्यसमध्येमा यो पनि योजना कटौतीमा पर्यो। के गर्ने म्याडम भन्दाखेरि मैले होइन होइन जबरजस्ती हामीलाई नाटक गरेर देऊ कि देऊ भन्नु पनि त भएन, होइन पहिला त मेरा जनतालाई खोपैदेऊ भन्नु पर्यो नि, मैले माग्नु पर्दा हो कि होइन भन्नुहोस् त। त्यो बाध्यात्मक अवस्थाले गर्दाखेरि ठिक छ, यो वर्ष हामी नगरपालिकाबाट कति सकिन्छ त्यति गरौँला। किन त्यो माथिको रिफ्लेक्सन तल पनि आयो, कोभिडको कारणले गर्दा नगरको आन्तरिक स्रोतमा पनि कमी हुन गयो। त्यो कमीको कारणले गर्दा हामीले गत वर्षभन्दा केही धेरै चाहिँ नघटाउँ है, साथीहरूलाई मार पर्छ, काम गर्नुभएको छ, उत्साहमा हुनुहुन्छ भन्यौँ।
काम गर्ने साथीहरूको उत्साह छ, काम गरिदिने साथी पो गर्दिनँ भन्छ त फेरि कहिलेकाहीँ त। एउटा साथीहरू बल्ल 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 एउटा जुन साथीले जिम्मा लिनुभयो, काम सम्पन्न जति जिम्मेवारी थियो त्यो पुरा गर्नुभएको छ। अब थप हामी अहिले नगरपालिकाले 15 लाख बजेट विनियोजन गरेको छ। यो 15 लाख बजेटबाट हामी काम सुरुवात गरौँ। यसलाई तपाईँले भनिसक्नु भएको छ, यो कलाकर्मीको अपनत्व स्वीकार गर्दै नगरपालिकाले यसलाई स्वामित्व ग्रहण गरेर यसलाई चाहिँ बहुवर्षीय योजना ठेक्का गरौँ भन्ने कुरामा पनि तपाईँहरू लाग्नु भयो भने पक्कै पनि नगरपालिकाले यो गर्यो भने बहुवर्षीय योजना टोटल इस्टिमेट गरेर त्यही डिपिआर अनुसार अगाडि बढायो भने यो हामी कार्यकाल हाम्रो बिते पनि काम चाहिँ अगाडि बढिरहन सक्छ। त्यस कुरामा चाहिँ लागेर उपभोक्ता समिति गठन गर्दै गर्दै गयो भने प्रत्येक पल्ट उपभोक्ता समिति गठनलाई चाहिँ दायित्व पर्न जान्छ। 10%देखि 20%सम्म दायित्व सिर्जना हुन्छ। त्यो तपाईँ कलाकर्मीहरू आफैमा बेरोजगार भइरहेको अवस्था छ, आफू भर्खर भर्खर सिकेर केही गरौँ भनेर खोजिरहनु भएको छ, अनि आफै फेरि लगानी गर्न सक्ने अवस्था स्वाभाविक गाह्रो हुन्छ। त्यसैले यो राज्यको दायित्व हो, राज्यले जिम्मेवारी लिनुपर्छ भन्ने हाम्रो पनि मूल्य मान्यता रहेको छ। त्यही अनुसार म केन्द्रमा पनि पहलमा लागिरहेकै छु, स्थानीय तहबाट पनि हामीले यो प्रयास गर्न सक्यो भने गरौँ भन्ने कुरामा नगरपालिकाबाट छुटेछ। अस्ति अघि भन्नुभयो उहाँले, बजेट घटेको कारणले गर्दा यो अभाव चाहिँ के हो भने कलहको बिउ हो भन्छ नि, अभाव चाहिँ कलहको बिउ हो भने जस्तै पैसा घटिसके पछाडि नगरपालिकाको स्रोत घटिसके पछाडि अब के गर्ने त भन्दा चाहिँ अभाव हुनबाट बच्नको लागि केही न केही योजनाहरू कटौती भए, त्यही मध्येमा यो चाहिँ छुट्न गएको हो, कटौतीमा परेको होइन। कहिलेकाहीँ के हुन्छ भने सेन्सले पनि नि धेरैतिरको प्रेसर आइरहेको हुन्छ, यो छुट्नै नहुने पनि छुटेछ र साथीहरूको कुरा आउने बित्तिकै ओहो यो त छुट्टै नहुने हो भनेर हामीले मेयर साहब हामीले दुवैले फिल गरेर फेरि हामीले लो पोहोर 18 लाख छुट्याएको थियो, अब 15, अब सबै योजनाहरूमा बजेट घटेको छ, 15 भन्दा त घट्नु हुँदैन भनेर 15 लाख रुपियाँ हामीले बजेट छुट्याएका छौँ। जति सकिन्छ हामी गर्दै जाउँ, तर केन्द्रीय योजनाबाट काम सुरुवात गरौँ। अब त्यो बजेट रातो किताब, नगरपालिकाको रातो किताबबाट त योजना हटेको छैन नि त, त्यो कुरामा ढुक्क हौँ। क्रमिक रूपमा आइरह्यो भने पनि, यसै गरी क्रमिक रूपमा आइरह्यो भने पनि कम्तीमा त काम त बन्छ नि त। हिजो त केही नै सुरुवात भएन नि त, हो कि होइन भन्नु त?
र अब हामीले आगामी दिनमा तपाईहरुसम्म चाहिँ यो घोषणा गर्न चाहन्छौँ कि थिएटर सहाराले दुईटा फेरि अर्को सर्ट मुभी निर्माण गर्दैछ र त्यसको स्क्रिप्टिङको काम सम्पूर्ण समाप्त भइसकेको छ, तर त्यसलाई अझै फिनिसिङ गर्ने, अझै त्यसलाई चाहिँ ब्युटी कसरी बनाउने भन्नेतर्फ लागिरहेका छौँ। तर हामी भन्दैनौँ कि यो यसका निर्माता को हो, यसका निर्देशक को हो अनि कलाकारहरू को हुन् भन्ने कुरा यो चयन भएको छैन। तर मात्र यति भन्छौँ कि हामीले दुईटा लघु चलचित्र चाहिँ थिएटर सहाराले आगामी दिनमा तपाईँको प्रोडक्ट गर्नेछ र त्यो चलचित्रको नाम हो एउटा लिम्बू संस्कृतिमा आधारित यमलुके भन्ने एउटा तपाईँको छोटो चलचित्र। र त्यस्तै गरेर अहिले तत्कालको लागि हामीले चाहिँ यो कोभिड सम्बन्धीको एउटा विषयवस्तुलाई मध्यनजर गरेर जुन एउटा छोटो चलचित्रको नाम हो त्यो टोरी भन्ने हामीले चाहिँ जुराएका छौँ। हुनसक्छ भविष्यमा सुटिङमा जाने बेलासम्ममा, धन्यवाद, सुटिङमा जाने बेलासम्ममा त्यो नामहरू केही परिवर्तन पनि हुन सक्ला, तर यो दुईटा प्रोजेक्ट चाहिँ हामीले यो लघु चलचित्रको बारेमा गर्नेछौँ। र अर्को कुरा चाहिँ हामीले चाहिँ फेरि यो वर्षभित्र हामीले यो अहिले 78 साल छ, त्यसको अन्तसम्ममा दुईवटा जति नाटक प्रदर्शन गरिने, तर समयले साथ दियो भन्ने कुरा यो घोषणाको साथमा फेरि पनि यहाँहरूसमक्ष बिदा लिने अनुमति चाहन्छु। हवस् त, नमस्ते, धन्यवाद।